नमस्कार सबै विद्यार्थी भाइ बहिनीहरूलाई नेतर एजुकेसनल इन्स्टिट्युटको युट्युब च्यानल, टिकटक, फेसबुक page साथै जुनसुकै पनि प्लेटफर्मबाट हेर्नु भइरहेको छ भने त्यो सबै प्लेटफर्ममा हजुरलाई हार्दिक स्वागत रहेको छ। माछापुच्छ्रे ब्याङ्क होस् वा अन्य जुनसुकै पनि ब्याङ्क होस्, तपाईँको त्यसको एसिस्टेन्स लेभलदेखि लिएर म्यानेजमेन्ट ट्रेनिङसम्मको तपाईँको सिलेबसमा अक्सर गरी तपाईँको कम्प्युटर नलेज समावेश गरिएको हुन्छ र कुनै ब्याङ्कको सिलेबसमा तपाईँलाई टेक्निकल नलेज भनेर पनि समावेश गरिएको हुन्छ, अन्य अन्य नामले तपाईँको समावेश गरिएको हुन्छ। तपाईँको 100वटा ब्याङ्कको एक्जाम हुन्छ, त्यसमा लगभग 90% ब्याङ्कको एक्जामिनेसनमा तपाईँलाई कम्प्युटर नलेज समावेश गरिएको छ। त्यसै कारण हजुरको लागि धेरै महत्त्वपूर्ण नै रहेको छ। र साथै तपाईँ माछापुच्छ्रे ब्याङ्कको वा जुनसुकै पनि ब्याङ्कको, प्राइभेट ब्याङ्कको एक्जामिनेसनको प्रिपरेसन गर्नको लागि इन्स्टिट्युटको खोजीमा हुन्छ, हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुँदो रहेको छ। WhatsApp number +977976476142 8 रहेको छ। प्रश्न नम्बर 1, तपाईँको कम्प्युटरको ब्रेन भनिरहेको छ। The brain of a computer is, तल दिएकोमा तपाईँ कम्प्युटरको ब्रेन कुन हो? RAM, CPU, hard disk, monitor. यसको एन्सर लगभग सबै विद्यार्थी भाइ बहिनीहरूलाई थाहा नै होला। यसको एन्सर तपाईँको सिपियु रहेको छ। कम्प्युटरको ब्रेन तपाईँको सिपियु नै हो। Which of the following is a input device? तल दिएको मध्ये कुन इनपुट डिभाइस हो? यो पनि तपाईँको सजिलो नै रहेको छ। Printer, scanner, speaker, monitor. तपाईँको प्रिन्टर, स्पिकर, मोनिटर के रहेको छ? आउटपुट डिभाइस रहेको छ। तर स्क्यानर तपाईँको जुन रहेको छ इनपुट डिभाइस रहेको छ। 3, the full form of BIOS is, बायोसको full form तपाईँको के रहेको छ? Basic input output system, binary input output system, basic internal output system, basic integrated operating system. यसको फुल फर्म तपाईँको कुन रहेको छ? Option A, basic input output system. Which of the following not operating system? तल दिएको मध्ये कुन तपाईँको अपरेटिङ सिस्टम होइन? Linux, Windows, macOS, Oracle. तपाईँको ओराकल जुन रहेको छ अपरेटिङ सिस्टम होइन। लिनक्स, विन्डोज, म्याकओएस तपाईँको जुन रहेको छ यो अपरेटिङ सिस्टम हो। A kilobyte is equal to, तपाईँ किलोबाइट इक्वल केसँग बराबर हुन्छ? 1000 बाइट्स, 1024 बाइट्स, 1204 बाइट्स, 100 बाइट्स। हजुरको अप्सन बी 1024 बाइटसँग इक्वल हुन्छ। प्रश्न नम्बर तपाईँको 6 मा the smallest unit of data in a computer is, the smallest unit of data कम्प्युटरमा तपाईँको कुन हुन्छ? बाइट, बिट, निबल, वर्ड। हजुरको बिट अप्सन बीमा छ, त्यो सही उत्तर छ। प्रश्न नम्बर तपाईँको 7 भनिरहेको छ which memory is volatile memory? मतलब कुन मेमोरीलाई तपाईँले भोलाटाइल मेमोरी भनिन्छ? तल दिएको मध्ये तपाईँलाई चुज गर्नु पर्दो रहेको छ। ROM, RAM, hard disk, CD ROM. हजुरको रेम जुन रहेको छ यो के रहेको छ? तपाईँको भोलाटाइल मेमोरी रहेको छ। प्रश्न नम्बर 8 मा which type of software is operating system? मतलब कस्तो प्रकारको सफ्टवेयरलाई तपाईँले अपरेटिङ सिस्टम भनिन्छ? Application software, system software, utility software, programming software. हजुरको अप्सन बी सिस्टम सफ्टवेयरलाई के भनिन्छ? अपरेटिङ सिस्टम भनिन्छ। प्रश्न नम्बर तपाईँको 9 मा MS Word is a example of, MS Word तपाईँको जुन रहेको छ यो के को इक्जाम्पल रहेको छ? Operating system, application software, utility software, programming language. हजुरको option B application software right उत्तर छ। एमएस वर्ड तपाईँको एप्लिकेसन सफ्टवेयर हो। प्रश्न नम्बर तपाईँको 10 मा the first generation computer use, first generation कम्प्युटरमा तपाईँ के को प्रयोग भएको थियो? Vacuum tubes, transistor, IC, microprocessor. हजुरको अप्सन ए फर्स्ट जेनेरेसन कम्प्युटरमा भेकम ट्युबको तपाईँको मतलब युज भएको थियो। प्रश्न नम्बर तपाईँको 11 मा the shortcut key for copy in a Windows is, shortcut key हामीहरूको जुन रहेको छ कपी गर्नको लागि प्रयोग गर्छ विन्डोजमा तपाईँ कन्ट्रोल प्लस भी हो, control plus X, control plus C, control plus V. हामी यो कन्ट्रोल प्लस सी के रहेको छ कपीको लागि प्रयोग हुन्छ। प्रश्न 12 मा which device is use to convert digital signal into analog signal? मतलब कुन डिभाइसलाई प्रयोग गरिन्छ के को लागि? डिजिटल सिग्नललाई एनालग सिग्नलमा कन्भर्ट गर्नको लागि। राउटर, मोडम, स्विच, हब। हजुरको मोडम रहेको छ।
प्रश्न नम्बर तपाईँको 13मा, which is the permanent memory of a computer? Permanent memory of computer तपाईँ कुन हो? ऱ्याम, क्यास, रोम, रजिस्टर। हजुरको अप्सन सी रोम सही उत्तर छ। प्रश्न नम्बर तपाईँको यहाँ 14मा, the full form of URL is? युआरएलको तपाईँ फुल फर्म कुन हो? Universal Resource Locator, Uniform Resource Locator, Universal Reference Link, Uniform Reference Link। तपाईँको option B Uniform Resource Locator सही उत्तर छ। प्रश्न नम्बर तपाईँको यहाँ 15मा, the device which display information is called? Input device, output device, processing device। कुन डिभाइस हो तपाईँको? स्टोरेज डिभाइस हो? होइन, आउटपुट डिभाइस, जुन डिस्प्ले गर्छ इन्फर्मेसन। मोनिटरमा के हुन्छ? इन्फर्मेसन डिस्प्ले हुन्छ। तपाईँको त्यो के हो? आउटपुट डिभाइस हो। प्रश्न नम्बर तपाईँको जुन रहेको छ 16मा, what is the full form of ASCII? के हो यसको full form? American Standard Code for Information Interchange हो कि All Standard Code for International Interchange हो कि American System Code for Internal Interchange हो कि Automatic Standard Code for Information Interchange हो? प्रश्न नम्बर तपाईँको 16को option A American Standard Code for Information Interchange right उत्तर छ। प्रश्न नम्बर तपाईँको 17मा, who is called father of computer? Father of computer कसलाई भनिन्छ? यो पनि सबैजनाले लगभग थाहा नै होला। Charles Darwin, Charles Babbage, Alan Turing, Bill Gates। हजुरको सही उत्तर चार्ल्स बेबेज। प्रश्न नम्बर तपाईँको जुन रहेको छ 18मा, which among the following is not a storage device? तल दिएको मध्ये कुन तपाईँको स्टोरेज डिभाइस होइन? Hard disk, DVD, keyboard, pen drive। हजुरको अप्सन सी किबोर्ड। प्रश्न नम्बर 19मा, the process of booting is installing software, starting software, deleting file, हजुरको सटिङ डाउन कम्प्युटर। कुन हो तपाईँको? Option be starting computer. प्रश्न नम्बर तपाईँको 20मा, which of the following is a programming language? तल दिएको मध्ये कुन तपाईँको प्रोग्रामिङ ल्याङ्ग्वेज हो? Windows, Linux, Python, MS Excel। हजुरको अप्सन सी पाइथन राइट उत्तर छ। प्रश्न नम्बर तपाईँको 21मा, फुल फर्म एचटिएमएल को के हुन्छ? अप्सन एमा hyper text markup language, option बीमा hyper transfer markup language, hyper text तपाईँको making language, high text markup language। हजुरको option A hyper text markup language यसको सही उत्तर हुन्छ। प्रश्न नम्बर तपाईँको यहाँ 22मा, which memory is fastest? RAM हो fastest, cache, hard disk, virtual memory। हजुरको क्यास फास्टेस्ट हो। प्रश्न नम्बर तपाईँको 23मा, which of the following is not a web browser? तल दिएको मध्ये कुन वेब ब्राउजर होइन? Google Chrome, Mozilla Firefox, Safari, Linux। तपाईँको लिनक्स के होइन? वेब ब्राउजर होइन, तपाईँको त्यो अपरेटिङ सिस्टम हो। प्रश्न नम्बर 24मा, MS Excel is mainly use for? MS Excel तपाईँको लागि मेनली के को लागि प्रयोग हुन्छ भनिरहेको छ। Word processing, presentation, spreadsheet, browsing। हजुरको स्प्रेडसिटको लागि एमएस एक्सेल प्रयोग हुन्छ। के को लागि? स्प्रेडसिटको लागि। 25मा, which of the following is not hardware? तल दिएकोमा कुन तपाईँको हार्डवेयर होइन? CPU, monitor, keyboard, Windows 10। हजुरको अप्सन तपाईँको कुन? डी विन्डोज 10 तपाईँको हार्डवेयर होइन, त्यो सफ्टवेयर हो। त्यो पनि तपाईँको सिस्टम सफ्टवेयर, जसलाई अपरेटिङ सिस्टम भनिन्छ। 26मा, a collection of related data is called? File, database, program, folder। के भनिन्छ? डाटाबेस। प्रश्न नम्बर तपाईँको 27मा, which of the following is not an example of output device? तल दिएको मध्ये कुन तपाईँको एक्जाम्पल होइन आउटपुट डिभाइसको? Printer, monitor, speaker, mouse. तपाईँको माउस होइन, माउस तपाईँको इनपुट डिभाइस रहेको छ। प्रश्न नम्बर तपाईँको 28मा, गुगल ड्राइभ तपाईँको के को एक्जाम्पल हो? Cloud storage, application software, input device, operating system। Google Drive तपाईँको क्लाउड स्टोरेजको इक्जाम्पल हो, जसमा हामीहरू के गर्छौँ? डाटाहरू स्टोर गर्छौँ। प्रश्न नम्बर तपाईँको यहाँ 29मा, आइपीको फुल फर्म के हुन्छ? Internal program, internet protocol, information processing, internet input processing। हजुरको अप्सन बी इन्टरनेट प्रोटोकल सही उत्तर छ। प्रश्न नम्बर 30मा, which key is use to delete character to the left of the cursor? कुन की प्रयोग गरिन्छ? Insert, delete, back space, escape। हजुरको ब्याक स्पेस। प्रश्न नम्बर तपाईँको 31मा, the full form of PDF is? पिडिएफको full form तपाईँको के हुन्छ? Public document file, portable document format, Printable data file, portable data file. हजुरको option B portable document format सही उत्तर हुन्छ। प्रश्न नम्बर तपाईँको यहाँ 32मा, which computer generation use integrated circuit? मतलब कुन कम्प्युटर जेनेरेसनमा इन्टिग्रेटेड सर्क्युट तपाईँको प्रयोग हुन्छ? First generation, second generation, third generation, fourth generation. हजुरको अप्सन सी थर्ड जेनेरेसन सही उत्तर छ। प्रश्न नम्बर तपाईँको यहाँ 33मा, what does LAN stand for? लेनको तपाईँको फुल फर्म के हो? Local area network, large area network, link area network, logical area network. हजुरको अप्सन ए तपाईँको लोकल एरिया नेटवर्क राइट उत्तर छ। प्रश्न नम्बर तपाईँको यहाँ 34मा, which of the following is example of free software? तपाईँको फ्रीवेयरको एक्जाम्पल के रहेको छ? MS Word, Linux, Adobe Photoshop, WinZip. हजुरको लिनक्स सही उत्तर छ। प्रश्न नम्बर तपाईँको 35मा, भिपिएलको फुल फर्म के हो? Virtual private network, very personal network, virtual public network, verified private network. हजुरको virtual private network option A सही उत्तर छ। प्रश्न नम्बर 36मा तपाईँको तल दिएको मध्ये कुन तपाईँको के होइन सेकेन्डरी स्टोरेजको एक्जाम्पल होइन? Which of the following is not an example of secondary storage? Pen drive, hard disk, RAM, DVD. हजुरको ऱ्याम। बाँकी सबै सेकेन्डरी स्टोरेजको एक्जाम्पल हुन्। प्रश्न नम्बर 37मा, which type of computer is most powerful? कस्तो टाइपको कम्प्युटर मोस्ट पावरफुल भनिन्छ? Mini computer, super computer, micro computer, mainframe computer. हजुरको सुपर कम्प्युटर सही उत्तर छ। 38मा, a set of instruction that tells a computer what to do is called. यसलाई के भनिन्छ? प्रोग्राम, डाटाबेस, फाइल, नेटवर्क। हजुरको अप्सन ए प्रोग्राम सही उत्तर छ। प्रश्न नम्बर तपाईँको 39मा, the full form of SQL is. एसक्युएलको full form के हुन्छ? Simple query language, structure query language, standard language, standard question language, small query language. हजुरको option B structure query language right उत्तर छ। प्रश्न नम्बर तपाईँको 40मा, which device is use to produce hard copy output? कुन डिभाइस तपाईँको प्रयोग गरिन्छ हार्ड कपी आउटपुटको लागि? मोनिटर, प्रिन्टर, स्पिकर, प्रोजेक्टर। हजुरको प्रिन्टर सही उत्तर छ। प्रश्न नम्बर 41मा तपाईँको the smallest unit of database. डाटाबेसको smallest unit के भनिन्छ? फिल्ड, रेकर्ड, टेबल, क्यारेक्टर। हजुर क्यारेक्टर भनिन्छ। प्रश्न नम्बर तपाईँको यहाँ 42मा, the full form of ICT is. आइसिटीको full form के भनिन्छ? Information and communication technology, integrated communication technology, international computer technology, information control technology. हजुरको option A information and communication technology. प्रश्न नम्बर 43मा, which one is not an email service? कुन तपाईँको इमेल सर्भिस होइन? Gmail, Yahoo mail, Outlook, Chrome. हजुरको अप्सन डी क्रोम। प्रश्न नम्बर तपाईँको यहाँ 44मा, Control plus Z is use for redo, undo, copy, save. हजुरको अप्सन बी अन्डो हुन्छ सही उत्तर। प्रश्न नम्बर 45मा, the full form of URL extension .gov is? General organization venture, government, global official version. तपाईँको जेनरल अनलाइन भर्जन। हजुरको अप्सन बी गभर्मेन्ट सही उत्तर छ। प्रश्न नम्बर तपाईँको 46मा, which of the following not a programming language? तल दिएकोमध्ये कुन तपाईँको प्रोग्रामिङ ल्याङ्ग्वेज होइन? C++, जाभा, तपाईँको HTML, तपाईँको लिनक्स। हजुरको अप्सन डी लिनक्स सही उत्तर छ। प्रश्न नम्बर तपाईँको 47मा, what is the name of the first electronic computer? First electronic computer तपाईँको नाम के रहेको छ? युनिभेस, इनियस, इडिएसएसी, इडिभिएसी। हजुरको अप्सन बी ENIAC तपाईँको फर्स्ट इलेक्ट्रोनिक कम्प्युटरको नाम रहेको छ। प्रश्न नम्बर 48मा, which device is use to store large amount of data permanently? कुन डिभाइस प्रयोग गरिन्छ large amount of data store गर्न permanently? RAM, hard disk, register, cache. हजुरको हार्ड डिस्क सही उत्तर छ। प्रश्न नम्बर तपाईँको यहाँ जुन रहेको छ 49मा, which part of computer is use for calculation and comparison? कुन part of computer? Control unit, arithmetic तपाईँको logic unit, input unit, output unit. हजुरको option B arithmetic logic unit. प्रश्न नम्बर तपाईँको 50मा, which of the following is not an open source software? तल दिएको मध्ये कुन तपाईँ ओपन सोर्स सफ्टवेयर होइन? Open source Linux, MySQL, MS Excel, Firefox. हजुरको MS Excel, तपाईँको ओपन सोर्स सफ्टवेयर होइन। आजको यो फ्री क्लासको भिडियो हजुरलाई कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। ल हजुरलाई प्रिमियम क्लास लिने इच्छा छ भने वाट्सएप नम्बर तपाईँको यहाँ रहेको छ +977976476142 8मा कन्ट्याक्ट गरी लिन नभुल्नुहोला। धन्यवाद। Thanks for watching.